अफगानिस्तान पाकिस्तान सीमा क्षेत्रमा बढेको तनावका कारण कुनार प्रान्तस्थित बारीकोट गाउँका विद्यालयहरू पूर्ण रूपमा प्रभावित भएका छन्। विद्यालयमा आक्रमण भएपछि अहिले त्यहाँ कुनै पनि बालबालिका अध्ययनरत छैनन् र विद्यालय परिसर सुनसान बनेको छ। गत फेब्रुअरी अन्त्यतिर द्वन्द्व चर्किएपछि करिब 8,000 स्थानीय बासिन्दा सुरक्षित स्थानतर्फ विस्थापित भएका छन्। प्राथमिकदेखि उच्च माध्यमिक तहसम्मका विद्यालय रहेको क्षेत्र नै क्षतिग्रस्त भएपछि शिक्षा प्रणाली पूर्ण रूपमा ठप्प भएको हो। संयुक्त राष्ट्र सङ्घीय मानवीय मामिला समन्वय कार्यालय OCHA का अनुसार कुनार प्रान्तमा तत्काल पुनर्निर्माण आवश्यक पर्ने 22 विद्यालयमध्ये बारीकोट पनि एक रहेको छ। युद्धका कारण करिब 12,000 विद्यार्थीलाई सुरक्षित स्थानमा वैकल्पिक कक्षा सञ्चालन गर्नुपर्ने अवस्था रहेको जनाइएको छ। संयुक्त राष्ट्र सङ्घका अनुसार चीनको मध्यस्थता अघि सीमा क्षेत्रमा भएका झडपमा सयौं सर्वसाधारणको ज्यान गएको थियो। पाकिस्तानले अफगानिस्तानमाथि पाकिस्तानी तालिबानलाई शरण दिएको आरोप लगाउँदै आएको छ भने स्थानीय बासिन्दाले हिंसाको जिम्मेवारी इस्लामाबादमाथि लगाएका छन्। OCHA का अनुसार करिब 94,000 अफगान नागरिक युद्धका कारण विस्थापित भएका छन्, जसमध्ये धेरैजसो कुनार प्रान्तमै रहेका छन्। हजारौं मानिस संयुक्त राष्ट्र सङ्घको सहयोगमा बनेका अस्थायी शिविरमा बसिरहेका छन्, जहाँ खानेपानी र सरसफाई जस्ता आधारभूत सुविधा समेत अभाव छ। नर्वेजियन शरणार्थी परिषदका अनुसार विस्थापितहरूको अवस्था निकै जटिल रहेको छ। पूर्व प्रधानाध्यापक मुहम्मद अमिन सकिरका अनुसार उनका 200 विद्यार्थी विद्यालय बन्द भएपछि पूर्ण रूपमा शिक्षाबाट वञ्चित भएका छन्, जसले दीर्घकालीन असर पार्ने चिन्ता बढाएको छ।